नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै दिपा तिमल्सिनाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल चैत 2 गते बुधबार, फागुन शुक्ल पक्षको त्रयोदशी तिथि, सन् 2022 मार्च 16 तारिक।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रमुख दलका नेता कार्यकर्ता गाउँ पसे, विपक्षी कार्यकर्ता र जनप्रतिनिधिलाई पार्टीमा भित्र्याउने होडबाजी। साना दल पनि चुनावी अभियानमा। चुनावका लागि 1 लाख म्यादी प्रहरी माग, चैत 6 गतेदेखि 11 गतेसम्म आवेदन दिन पाउने।
संघीय संसदको दुवै सदनको हिउँदे अधिवेशन अन्त्य। विधेयक अधिवेशनमा एउटै विधेयक पारित भएन। नागरिकता लगायतका 42वटा महत्वपूर्ण विधेयक अलपत्र। प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्ताव टुङ्गो लाग्ने सम्भावना पनि कम।
व्यावसायिक घाँस उत्पादनसँगै दाङमा पशुपालन गर्ने किसान बढे। घाँसको बिउ बाहिरी जिल्लाबाट समेत निर्यात, जिल्लामा समेत निर्यात घाँसकै कारण चिनिन थालेपछि किसान दङ्ग।
हाम्रो गाउँलाई चाहिँ चिनाउने काम यो घाँसले पनि गर्दो रहेछ र साथसाथै यसबाट पनि हामीले धेरै पशु पालेर चाहिँ पनि धेरै चाहिँ उत्पादनहरू लिन सक्ने रहेछौँ, नसोचेकै आम्दानी।
सोमालियामा खडेरीका कारण 69 लाख मानिस प्रभावित, सहयोगका लागि आग्रह। लामो खडेरी हुनुमा जलवायु परिवर्तन मुख्य कारण रहेको विज्ञको भनाई।
र 18 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबलमा नेपाल भारतसँग पराजित। तीन देशबीचको एक दिवसीय क्रिकेट श्रृङ्खलामा नेपालले आज पपुवा न्यू गिनीसँग खेल्दै।
काया कैरनमा अब खबरको सिलसिला। स्थानीय तहको चुनाव नजिकिएसँगै मुख्य राजनैतिक दलले चुनावी अभियानलाई तीव्रता दिएका छन्। एमाले, कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादीका शीर्ष नेता विभिन्न जिल्ला पुगेर चुनावी कार्यक्रम थालेका छन्। गाउँमा नेता तथा कार्यकर्ताको चहल पहल ह्वात्तै बढेको छ। पार्टीका झण्डाले गाउँ रंगिन थालेका छन्। निर्वाचन नजिकिएसँगै विपक्षी दलका कार्यकर्ता र जनप्रतिनिधिलाई पार्टीमा भित्राउन होडबाजी नै चलेको छ। कतिपय ठाउँमा उम्मेद्वारको दावी गर्दै पार्टी फेर्ने क्रम पनि बढेको छ। वैशाख 30 को स्थानीय तह चुनाव लक्षित गरी प्रदेश 1मा एमाले, कांग्रेस र माओवादी केन्द्रले मोरङबाट प्रदेश स्तरीय कार्यक्रम शुरू गरेका छन्। एमाले महानगर तथा उपमहानगर प्रमुख र उपप्रमुख उम्मेद्वार केन्द्रबाटै तय गर्ने भएको छ। महानगर उपमहानगरका वडा अध्यक्ष र सदस्यमा उम्मेद्वारको टुङ्गो भने प्रदेश कमिटिले लगाउनेछ। अध्यक्ष केपी शर्मा ओलीको निवासमा हिजो बसेको केन्द्रीय सचिवालयको बैठकले उम्मेद्वार छनौट विधि तयार गरेको हो। यस्तै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले चुनावमा गठबन्धन बनाएर जाने कि एक्लै जाने भन्नेमा चैत तेस्रो हप्ता बस्ने केन्द्रीय समिति बैठकले टुङ्गो लगाउने बताउनु भएको छ। एकीकृत समाजवादी भने संगठन विस्तारमा जुटेको छ। संगठन भएका जिल्लामा क्षेत्र र पालिका स्तरमा कमिटी गठन भइरहेको र त्यो अभियान ओडासम्म पुर्याउने तयारीमा जुटेको एकीकृत समाजवादीले जनाएको छ। यसैबीच ठूला दलसँगै जनता समाजवादी पार्टी जसपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायत राजनीतिक दलहरू स्थानीय चुनाव केन्द्रित अभियानमा जुटेका छन्। उनीहरूले प्रचार प्रसार, संगठन विस्तारका गतिविधिका साथै तालमेलका लागि औपचारिक अनौपचारिक छलफल गरिरहेका छन्। यसैबीच स्थानीय तह चुनाव आउन 2 महिना बाँकी रहँदा सरकारले तयारी तीव्र पारेको छ। सरकार मातहतका विभिन्न निकायले चुनावलाई प्राथमिकतामा राखेर कार्ययोजना तयार गरिरहेका छन्। सरकारले भयरहित वातावरणमा चुनाव गराउन शान्ति सुरक्षाको मजबुतीलाई पहिलो प्राथमिकतामा राखेको छ। चुनावका सन्दर्भमा गृह सचिव टेकनारायण पाण्डेको अध्यक्षतामा उच्च स्तरीय सुरक्षा समन्वय समिति गठन गरिएको छ। समितिले निर्वाचन सुरक्षाको समग्र योजना तथा रणनीति निर्माण, समन्वय र आवश्यक निर्देशन दिनेछ। अर्थ मन्त्रालयले चुनावका लागि बजेट तर्जुमा गरेर त्यसको व्यवस्थापन अघि बढाएको छ। अर्थले चालु आर्थिक वर्षको बजेटबाट विविध शीर्षक अन्तर्गत प्रतिनिधि सभा र स्थानीय तह चुनावका लागि 15 अर्ब रूपियाँ विनियोजन गरेको छ।
यसैबीच सरकारले स्थानीय तह चुनावका लागि 1 लाख म्यादी प्रहरीको भर्ना आवेदन खुलाएको छ। नेपाल प्रहरीले माग गरे भन्दा 18,000 कम गरेर 1 लाख मात्रै भर्ना आवेदन खुलाएको हो। प्रहरी प्रधान कार्यालयले 1,18,231 म्यादी प्रहरी भर्ना गर्न प्रस्ताव गरेको थियो। तर अर्थबाट स्वीकृत दरबन्दी अनुसार 77वटै जिल्ला प्रहरी कार्यालयबाट आवेदन दिन पाइने गरी प्रहरी प्रधान कार्यालयले भर्ना खुलाएको हो। चैत 6 देखि 11 गतेसम्म आवेदन दिन सकिनेछ। म्यादीको कार्य अवधि 40 दिन तोकिएको छ। काठमाडौँ उपत्यकासहित महानगरीय प्रहरी परिसर काठमाडौँ, भक्तपुर र ललितपुर परिसरसहित 77वटै जिल्ला प्रहरी कार्यालयमा बिहान 10 बजेदेखि दिउँसो 5 बजेसम्म 18 वर्ष उमेर पूरा भई 54 वर्ष ननागेका नेपाली नागरिकहरूले म्यादी प्रहरीका लागि आवेदन दिन सक्ने मापदण्ड बनाइएको छ। आवेदन दिने व्यक्ति कुनै पनि नैतिक पतन देखिने, फौजदारी कसुर नठहरिएको, राजनीतिक दलको सदस्यता नलिएको, शारीरिक तथा मानसिक रूपमा तन्दुरुस्त, साधारण लेखपढ गर्न जान्ने, आँखाको दृष्टि माइनस वा +2 भन्दा कमजोर नभएको, पुरुषको उचाइ 5 फिट 2 इन्च र 50 केजी तौल, महिलाको हकमा 5 फिट उचाइ र तौल कम्तीमा 42 केजी हुनुपर्ने शर्त राखिएको छ। चैत 15 देखि छनौट प्रक्रिया अघि बढाएर 22 गते अन्तिम नतिजा प्रकाशन गर्ने तालिका छ। छनौट भएका जनशक्तिलाई चैत 28बाट प्रशिक्षण दिइनेछ। म्यादीको कार्यअवधि अधिकतम 40 दिनको हुने मापदण्ड बनाइएको छ। एकजना जवानले मासिक आधारभूत पारिश्रमिक 22,660 रुपियाँ पाउनेछन्। यो स्केल अनुसार 40 दिनका लागि एकजना म्यादीले 30,240 रुपियाँ पारिश्रमिक पाउनेछन्। यस्तै 40 दिनका लागि राशन भत्ता बापत एकमुष्ट 7,200 र उच्च हिमाली जिल्लाको हकमा जिल्ला दर रेट निर्धारण समितिले तोकेको स्केलका आधारमा राशन भत्ता दिइनेछ। पोसाक भत्ता बापत एकमुष्ट 6,000 रुपियाँ उपलब्ध गराइनेछ। सरकारले तोकेको यो आँकडा अनुसार 1 लाख म्यादीका लागि पारिश्रमिक बापत 3 अर्बभन्दा धेरै बजेट खर्च हुनेछ।
संघीय संसदको दुवै सदनका हिउँदी अधिवेशन अन्त्य भएका छन्। नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको चालु हिउँदी अधिवेशन गए राति 12 बजेदेखि अन्त्य गर्नुभएको संघीय संसद सचिवालयले जनाएको छ। सचिवालयले निकालेको सूचनामा आजका लागि तोकिएको प्रतिनिधि सभा बैठक र माघ 16 गतेदेखि अर्को सूचना नभएसम्मका लागि स्थगित राष्ट्रिय सभा बैठक समेत अन्त्य भएको उल्लेख छ। मंगिर 28 गते शुरू भएको अधिवेशनमा जम्मा 7 घण्टा 50 मिनट संसदीय काम कार्यवाही भएको संसद सचिवालयले जनाएको छ। एमालेको अवरोधका बीच सञ्चालन भएको बैठकबाट अमेरिकी सहयोग एमसीसी सम्झौता पारित हुनु बाहेक अरू उल्लेख्य काम हुन सकेन। यस अधिवेशनमा कुनै पनि नयाँ विधेयक दर्ता नभएको संसद सचिवालयले जनाएको छ। अधिवेशन अन्त्यसँगै नागरिकता लगायतका 42वटा महत्वपूर्ण विधेयक अलपत्र परेका छन्। चालु अधिवेशन अन्त्यसँगै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावमाथिको छलफल पनि अनिश्चित बनेको छ। जबरामाथिको महाभियोग प्रस्तावमाथि आजदेखि छलफल शुरू गर्ने गरी मिति तोकिएको थियो।
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोग प्रस्ताव अब टुङ्गो लाग्ने सम्भावना पनि क्षीण बनेको छ। वर्तमान प्रतिनिधि सभाको अन्तिम अधिवेशन आउँदो वैशाख अन्तिमबाट सुरु हुने भए पनि छानबिनको लामो प्रक्रिया पूरा गरेर महाअभियोग पारित गराउन लगभग असम्भव हुने संसद सचिवालयका अधिकारीहरूको भनाइ छ। वैशाख अन्तिममा अर्को अधिवेशन सुरु हुनेछ, जसका प्रमुख एजेन्डा नीति तथा कार्यक्रम र बजेट हुनेछन्। सत्तारूढ दलका एक नेताले भनेका छन्, त्यो अधिवेशनमा महाअभियोग प्रस्तावमाथि छलफल हुन सक्छ, तर सदनबाट जिम्मेवारी पाएपछि समितिले छानबिन गर्न 3 महिना पाउँछ। समितिको प्रतिवेदन फर्किएर सदनमा आउन्जेल अधिवेशन नै सकिएको पनि हुन सक्छ। बजेट अधिवेशन सकिएपछि यो प्रतिनिधि सभाको अर्को अधिवेशन हुने छैन, किनकि हिउँदी अधिवेशन अघि नै मङ्सिरमा प्रतिनिधि सभाको नयाँ चुनाव हुनेछ। मङ्सिरमा नै जबराले उमेर हदले अवकाश पाइसकेका हुनेछन्। स्वतः अवकाश पाएपछि जबरा विरुद्धको प्रस्तावमा संसदले छलफल गर्नुपर्ने औचित्य नै समाप्त हुनेछ। महाअभियोग पारित गर्न होइन, जबरालाई अलपत्र पार्ने उद्देश्यले दर्ता गरिएको प्रस्तावमा छलफल रोक्ने उद्देश्यले सरकारले हठात अधिवेशन अन्त्य गरेको आरोप प्रतिपक्षी एमाले लगाएको छ। महाअभियोगसँगै जबरा पनि अलपत्र शीर्षकमा कान्तिपुर दैनिकले खबर छापेको छ। यसैबीच संघीय संसदको विधेयक अधिवेशन एउटै विधेयक पारित नगरी हिजो अन्त्य भएको छ। प्रतिनिधि सभामा 42 र राष्ट्रिय सभामा 15 गरी संघीय संसदमा 57वटा विधेयक विचाराधीन छन्। प्रमुख प्रतिपक्षी एमाले निरन्तर अवरोध गर्दा र सरकार पनि संसद खुलाउन गम्भीर नबन्दा कुनै पनि विधेयकले कानूनको रूप लिन नसकेको हो।
काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रमुख दलका नेता कार्यकर्ता गाउँ पसे विपक्षी कार्यकर्ता 1 लाख म्यादी प्रहरी माग चैत 6 गतेदेखि 11 गतेसम्म आवेदन दिन पाउने, संघीय संसदको दुवै सदनको अधिवेशन अन्त्य, नागरिकता लगायतका 42वटा महत्वपूर्ण विधेयक अलपत्र लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। बजार भाउ अराजक एवं अनियन्त्रित बनिरहँदा संघीय सरकारले हिजो तामझामका साथ विश्व उपभोक्ता दिवस मनायो। सुरक्षित र समावेशी विद्युतीय कारोबार उपभोक्ताको अधिकार नारा दिए पनि सर्वसाधारणले आफ्नो अधिकार महसुस गर्न पाएका छैनन्। पछिल्लो समय युक्रेन र रुसबीचको युद्धले बजार भाउ बढाउन बहाना बनेको छ। तेलको कच्चा पदार्थको मूल्य बढेको भन्दै पेट्रोलियम पदार्थको भाउ इतिहासकै उच्च बिन्दुमा पुगेको छ। इन्धनको मूल्य बढ्दा ढुवानी भाडा बढेको जनाउँदै व्यवसायीहरूले चामल, दुग्ध पदार्थ, आटा, मैदा, चिनी, मासु लगायत खाद्य वस्तुको समेत मूल्य वृद्धि गरेका छन्। खानेतेलको कच्चा पदार्थ आयात हुन नसकेको जनाउँदै खानेतेलको मूल्य छोइ नसक्नु भएको छ। बजार भाव नियन्त्रणमा चासो नदिएको सरकारले देखावटी रूपमा भने उपभोक्ता दिवस मनाएको छ।
दाङका किसान व्यावसायिक घाँस खेतीमा जुटेका छन्। आफ्नै खेतमा घाँसको उत्पादन हुन थालेपछि पशुपालन गर्ने किसान बढेका छन्, जसबाट आफूले पालेका गाईवस्तुका लागि घाँसको जोहो गर्न निकै सास्ती बिहोरेका किसानलाई सहज भएको छ भने आमदानी पनि बढेको छ। दाङ वर्षित जातको घाँसको बिउ उत्पादनका लागि उपयुक्त हावापानी भएको जिल्ला मानिन्छ। दाङमा उत्पादन हुने घाँसको बिउ बाहिरी जिल्लामा समेत निर्यात हुने गरेको छ। थप जानकारी सहित दाङबाट उज्यालो सहकर्मी हेमराज शर्माको रिपोर्ट।
यो गाईगोरुलाई खुवाउनलाई पनि राम्रो, यो जग्गालाई पनि मलिलो बनिने हुन्छ, नरम माटो नरम जोत्दा एकदम नरम हुन्छ। यो त अति राम्रो। यो छरिसकेपछि त लालावाला पाल्न पनि दुःख नै, हरियो रोपन खुवाउनलाई पनि आपत्ति ओइला जस्तो थियो। वैशाखसम्म यही हुन्छ। यो भएपछि धेरै सुगम के धेरै राम्रो हो।
घोराहीको गुरुवा गाउँका 60 वर्षीय भीमबहादुर डाँगी घाँस खेतीबाट आफूलाई भएको सजिलो बताउँदै उहाँले विगत 15 वर्षदेखि घाँसको भरमा आफ्नो कृषि पेसा गर्दै आउनुभएको छ। कुनै समय गाई बस्तुका लागि घाँसको जोहो गर्न निकै सास्ती बेहोरेका डाँगी जस्तै दाङका धेरै किसानलाई घाँस खेती गर्न थालेपछि सुविस्ता भएको छ। खेतको धान बाली स्याहारेपछि प्राय बाँझै हुने खेत अहिले वर्षायाम जस्तै हराभरा छन्। हिउँदमा तोरी, मसुरो र गहुँ बाली लगाइने गुरुवा गाउँका धेरै खेतमा अहिले बर्सिम जातको घाँस लगाइएको छ। घाँस खेती गर्न थालेपछि पशुपालन गर्ने किसानको संख्या बढेको छ। पशुपालनबाट नसोचेको आम्दानी हुने गरेको बताउनुहुन्छ स्थानीय खुशल राम डाँगी।
हामीलाई पनि पुरा गर्व चाहिँ, ओहो हामी पनि चाहिँ यस्तो चाहिँ पुरै जिल्लामा पनि चाहिँ हाम्रो गाउँलाई चाहिँ चिनाउने काम यो घाँसले पनि गर्दो रहेछ र साथसाथै यसबाट पनि हामीले धेरै पशु पालेर चाहिँ पनि धेरै चाहिँ उत्पादनहरू लिन सक्ने रहेछौँ। नसोचेकै आम्दानी।
घाँस खेतीलाई अन्न बाली जस्तो गोडमेल र स्याहार्न झन्झट छैन। बर्सिम घाँस पोसिलो पनि छ। आफूले पालेका गाई, भैँसी, भेडा र बाख्रा सबैलाई यो घाँसले फाइदा गर्छ र आफूलाई सजिलो पनि भएको छ भन्नुहुन्छ स्थानीय लक्ष्मण चौधरी।
सजिलो छ भनौँ घाँस काट्नेलाई, सस्तो छ, राम्रो छ। पराल अलिकति मिसायो, दुई दिन घाँस भयो भने टन्न भैँसी भइहाल्छ। कोही इष्टमिष्ट आयो भने बस्नु पनि पाइयो।
दाङमा उत्पादन भएको घाँसको बिउको उमार शक्ति र गुणस्तर अरू जिल्लाको भन्दा निकै राम्रो भएकाले बाहिर जिल्लामा घाँसको बिउको माग धानी नसक्नु छ। घाँसको बिउ उत्पादन तथा वितरण गर्दै आउनुभएका शिवशक्ति घाँस बिउ उत्पादक संघका सचिव विमल अधिकारी।
हामीले पठाउने भनेको तराईका 20 जिल्ला, मेचीदेखि महाकाली, अहिले आएर ठुलो व्यापारिक केन्द्र बनेको छ हाम्रो घाँसको लागि बाँके, बर्दिया, कैलाली र कञ्चनपुर र यता रूपन्देही।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल।
अब बाँकी खबर। देशको बाह्य क्षेत्र चर्को दबावमा रहेको भनिएको अवस्थामा पनि प्रत्यक्ष विदेशी लगानी एफडीआई उच्च दरले बढेको राष्ट्र बैंकको प्रतिवेदनले देखाएको छ। बाह्य क्षेत्रको अवस्था देखाउने शोधानन्तर स्थिति गत माघसम्म झण्डै 2.5 खर्ब घाटामा रहेको, व्यापार घाटा झण्डै 10 खर्ब 16 अर्ब रुपियाँ पुगेको, विदेशी विनिमय सञ्चित उच्च दरले घटिरहेको, लागत सूचकले अर्थतन्त्र सङ्कट उन्मुख अवस्थामा रहेको देखाइरहेका छन्। यस्तो अवस्थामा पनि एफडीआई उच्च अङ्कले बढ्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। गएको आर्थिक वर्षभर विदेशी लगानी उच्च दरले घटेको थियो। यसकारण गएको वर्षको तुलनामा आधार नै कम भएकोले यो वर्ष विदेशी लगानी उच्च दरले बढेको देखिएको जानकारहरू बताउँछन्।
मेरो पनि भन्नु छ।
यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्रको लागि लिने आवेदन बन्द गरेको विषयमा इन्दिरा श्रेष्ठ लेख्नुहुन्छ, नेपालको सार्वजनिक सेवा कस्तो छ भन्ने यो त एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। राहदानी बनाउन जानेहरूको बिजोग भनी साध्य छैन। मालपोत कार्यालयतिर हुने सेटिङ थाहा छँदैछ। नेपालमा कर्मचारी संयन्त्रलाई जनमुखी बनाएर सार्वजनिक सेवा सुधार गर्नुपर्छ। कर्मचारी तन्त्र सुध्रियो भने राजनीति पनि बाध्य भएर सही बाटोमा आउँछ। लाइसेन्सको आवेदन बन्द भएकै विषयमा कुमार ढुङ्गाना लेख्नुहुन्छ, यो र त्यो बहानामा यातायात कार्यालयबाट पाउने शास्ति पुरानै हो। अहिले त चाहेको बेला परीक्षा दिन पनि नपाउने अवस्था आयो।
सेटिङ मिलाएर केही दिनमै परीक्षाको पालो पार्न सकिन्छ भन्ने पनि सुनिन्छ। सरकारले यो विषयलाई गम्भीर रूपमा लिनुपर्छ। शिक्षा मन्त्री देवेन्द्र पौडेलले त्रिभुवन विश्वविद्यालयलाई नेपालको उच्च शिक्षा सुधार केन्द्रको रूपमा विकास गर्ने बताउनु भएको खबर उज्यालोमा पढेर फेसबुकमा की पन्थी नाम राखेका साथी लेख्नुहुन्छ, यहाँले किर्तिपुरमा राजनीतिक दल, प्राध्यापक र कर्मचारी संगठनले गिजोलेको प्रशासन देख्नु भएको छ कि छैन होला? पहिले त्रिवी सुधार्नुस् अनि उच्च शिक्षा सुधारको कुरा हुन्छ। अनि यही विषयमा सुमन खड्का लेख्नुहुन्छ, यस्ता भाषण त योभन्दा पहिले पनि धेरै सुनेको हो। सुधारको भाषण गर्नेहरू नै भागवण्डा गरेर बिगार्न उद्यत हुने कुरा लुकेको छैन। बोल्नु पर्दैन, काम गरेर सुधारिदिनुस्, सबैको हितमा हुनेछ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशका खबर। सोमालिया सरकारले लामो खडेरीका कारण झण्डै 70 लाख भन्दा धेरै मानिस प्रभावित भएको भन्दै मानवीय सहयोगका लागि विश्व समुदायसँग अपील गरेको छ। प्रधानमन्त्री मोहम्मद रोब्लेले विज्ञप्ति निकालेर अवस्था नाजुक हुँदै गएकाले सहयोग छिटो पुर्याउन दाताहरूलाई आग्रह गरेका समाचार संस्था सिन्हाले जनाएको छ। प्रभावित मध्ये 26 लाख मानिस एकछाक जुटाउनै मुस्किल अवस्थामा पुगेका विज्ञप्तिमा उल्लेख छ। खडेरीका कारण 95 लाख भन्दा धेरै पशु चौपाया समेत प्रभावित भएका छन्। बितेको 3 वर्षसम्म सोमालियामा खासै पानी परेको छैन। सोमालियामा सन् 2011 को अनिकालपछि देशमा सबैभन्दा ठूलो खडेरीको सामना गर्नु परेको प्रधानमन्त्री रोब्लेले बताउनु भएको छ। खडेरी प्रभावित क्षेत्रमा दादुरा र पखाला तथा हैजाका घटना बढ्दै गएको पनि उल्लेख गरिएको छ। सोमालियामा लामो खडेरीको मुख्य कारण जलवायु परिवर्तन भएको विज्ञहरूले बताएका छन्।
अब खेल खबर। 18 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबलको पहिलो खेलमा नेपालले भारतसँग 7-0 गोल अन्तरको हार बेहोरेको छ। भारतको जमशेदपुरमा हिजो बेलुकी भएको उद्घाटन खेलमा नेपाल आयोजक भारतसँग 7-0 गोलले पराजित भएको हो। पहिलो हाफमा 3-0ले अघि रहेको भारतले दोस्रो हाफमा अरू 4 गोल थप्यो। डबल राउन्ड रोबिनको आधारमा हुने च्याम्पियनसिपमा नेपाल, भारत र बंगलादेश रहेका छन्। अब नेपालले दोस्रो खेलमा भोलि बंगलादेशसँग खेल्नेछ। प्रतियोगितामा शीर्ष टोली च्याम्पियन बन्नेछ। यसैबीच आइसिसी विश्व क्रिकेट लिग 2 अन्तर्गतको एक दिवसीय श्रृङ्खलामा आज नेपालले पपुवा न्यू गिनी PNG खेल्दैछ। खेल नेपाली समय अनुसार बिहान 11:15 बजे युएईको दुबई अन्तर्राष्ट्रिय रङ्गशालामा हुनेछ। श्रृङ्खला अन्तर्गत नेपालले आफ्नो दोस्रो खेल पर्सि शुक्रबार युएईसँग, तेस्रो खेल आउँदो 7 गते युएईसँग नै र चैत 8 गते अन्तिम खेल PNGसँग खेल्नेछ। श्रृङ्खला अघि श्रीलङ्कामा 4वटा अभ्यास खेल खेलेको नेपाल 3वटामा जित र एउटामा पराजित भएको थियो। विश्व क्रिकेट लिग 2मा 8 खेलमा 8 अङ्कसहित नेपाल छैटौं स्थानमा छ। युएई तेस्रो र PNG पुछारमा रहेको छ।
अब केही खबर संक्षेपमा। परिस्थिति ठीकठाक भइदिए यति बेला 77 वर्षीय कमल कुमार राई र सावित्रीले बिहान बेलुकी हातमुख जोड्न अहिले जस्तो गाह्रो पक्कै हुँदैन थियो। जेठा छोराले घरको भरथेगमा सघाउन थालिसकेका हुन्थे। कान्छो छोराले पनि यसै हाराहारी योग्यता बनाइसकेका हुन्थे, तर दुवैलाई घरमा डोरीले बाँधेर राख्नु परेको छ। 23 वर्षका रवि र 14 वर्षका सरोज आफ्नै बारेमा मेसो पाउँदैनन्, कसैलाई चिन्दैनन्, फुत्किए घर फर्किन जान्दैनन्। नेपालगञ्ज बीच थपुवा मनिकापुरका वृद्ध दम्पतिलाई हुनुसम्मको शास्ति छ। जेठो छोरालाई 18 र कान्छो छोरोलाई 10 वर्षदेखि बाँधेर राख्नु परेको उनीहरूले बताएका छन्। दाजुभाइ नै दाम्लोमा। यो खबर कान्तिपुर दैनिकले छापेको छ।
कोरोना संक्रमणको तेस्रो लहर मत्थर भएसँगै संक्रमण र फैलने दरमा पनि निकै कमी आएको छ। अहिले एकजना संक्रमितले एकजनाभन्दा कम व्यक्तिलाई संक्रमण सारिरहेको देखिएको छ। पछिल्ला दिन कोभिडका कारण मृत्यु हुनेको संख्या पनि नगण्य रहेको छ। तत्काल कुनै नयाँ खतरनाक भेरिएन्ट नदेखिएसम्म यथास्थितिमा कोभिड संक्रमण विस्तार हुने सम्भावना कम रहेको जनस्वास्थ्यविद डाक्टर राजेन्द्र विशीले बताउनुभयो।
काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यको निर्देशनमा विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका दरबार क्षेत्रको बसन्तपुर डबलीमा बनाएको कंक्रिट संरचना उपमेयर हरिप्रभा खड्कीको नेतृत्वमा भत्काइएको छ। महानगरले प्राचीन स्मारक संरक्षण ऐन र विश्व सम्पदाको मान्यता विपरीत शनिबार राति राष्ट्रिय झण्डा राख्ने भन्दै हनुमान ढोकामा कंक्रिट संरचना निर्माण गरेको थियो। पुरातत्व विभाग, हनुमान ढोका दरबार, हेरचाह अड्डा लगायतले संरचना नबनाउन पत्राचार गरे पनि महानगरको सार्वजनिक निर्माण विभागले अटेरी गर्दै संरचना बनाएको थियो। मंगलबार हिजो बेलुका उपमेयर खड्की र हनुमान ढोका दरबार हेरचाह अड्डा प्रमुख सन्दीप खनालको उपस्थितिमा झण्डा राख्न बनाएको फलामको डन्डी काटिएको छ।
नेपाल र साउदी अरब बीच द्विपक्षीय सहयोग अभिवृद्धि गर्न सामान्य सहकारी सम्झौता भएको छ। नेपालका तर्फबाट परराष्ट्र मन्त्री नारायण खड्का र साउदी अरबका विदेश मन्त्री फैसल बिन फहरान अल साउदले सम्झौता पत्रमा हिजो हस्ताक्षर गर्नुभएको हो। नेपाल र साउदी बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 45 वर्षको उपलक्ष्यमा सम्झौता भएको हो। 23 सदस्यीय टोलीको नेतृत्व गरेर काठमाडौँ आएका साउदी विदेश मन्त्री अल साउदले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेटवार्ता गर्नुभयो। श्रीलङ्का हुँदै नेपालको 2 दिने भ्रमणमा आउनुभएका उहाँ हिजो नै स्वदेश फर्कनु भएको छ। प्रधानमन्त्री देउवासँगको भेटमा द्विपक्षीय सम्बन्धबारे छलफल भएको थियो।
बाहिरबाट हेर्दा विद्यालय भवन जति आकर्षक र व्यवस्थित लाग्छ, भित्र कक्षा कोठा र विद्यालयको वातावरण पनि उति नै शिक्षण मैत्री छ। प्रविधि मैत्री पठन पाठन र नियमित जसो हुने अतिरिक्त क्रियाकलापले थप ज्ञान आर्जन गर्न सजिलो रहेको विद्यार्थीको अनुभव छ। सीसीटीभी क्यामेराबाट निगरानी, शिक्षकहरूका लागि डिजिटल हाजिरी, इलेक्ट्रिक सूचना पाटी, पठन पाठनमा प्रविधिको अधिकतम प्रयोग र प्राविधिक विषयको पढ़ाइले पनि सदरमुकाम धादिङ बेसीमा रहेको नीलकण्ठ माध्यमिक विद्यालय विद्यार्थी र अभिभावकको रोजाइमा परेको छ। यो खबर धादिङको कान्तिपुर दैनिकले छापेको छ।
नेपाल सरकार तथा नेपाल राष्ट्र बैंकको दबावपछि नेपाल दूरसञ्चार प्राधिकरणले पनि क्रिप्टो करेन्सीको कारोबार रोक्न सम्बन्धित निकायहरूलाई निर्देशन दिएको छ। पछिल्लो पटक प्राधिकरणले अनलाइन जुवाघर भन्दै hyper networking, bitcoin, crypto currency लगायतका कारोबारलाई तत्काल रोक्न निर्देशन दिएको हो। प्राधिकरणले यस्ता वेबसाइट र एप तत्काल बन्द गर्न इन्टरनेट सेवा प्रदायकहरूलाई निर्देशन दिएको छ।
काया कैरनमा अब पालो उखानको।
चैतमा सुत्ने भोगी, असोजमा सुत्ने रोगी।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
प्रमुख दलका नेता कार्यकर्ता गाउँ पसे विपक्षी कार्यकर्ता र जनप्रतिनिधिलाई पार्टीमा भित्र्याउने होडबाजी। साना दल पनि चुनावी अभियानमा। चुनावका लागि 1 लाख म्यादी प्रहरी माग, चैत 6 गतेदेखि 11 गतेसम्म आवेदन दिन पाउने।
संघीय संसदको दुवै सदनको हिउँदे अधिवेशन अन्त्य। विधेयक अधिवेशनमा एउटै विधेयक पारित भएन। नागरिकता लगायतका 42वटा महत्वपूर्ण विधेयक अलपत्र। प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्ताव टुङ्गो लाग्ने सम्भावना पनि कम।
व्यावसायिक घाँस उत्पादनसँगै दाङमा पशुपालन गर्ने किसान बढे। घाँसको बिउ बाहिरी जिल्लामा समेत निर्यात। घाँसकै कारण चिनिन थालेपछि किसान दङ्ग।
सोमालियामा खडेरीका कारण झण्डै 70 लाख मानिस प्रभावित। सहयोगका लागि आग्रह। लामो खडेरी हुनुमा जलवायु परिवर्तन मुख्य कारण रहेको विज्ञको भनाई।
र 18 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबलमा नेपाल भारतसँग पराजित। 3 देशबीचको एक दिवसीय क्रिकेट श्रृङ्खलामा नेपालले आज पपुवा न्यू गिनीसँग खेल्दै।
अब कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनमा नेकपा माओवादी केन्द्रका नेताहरू सोफामा बसेका छन्। एक नेताको मोबाइलमा गीत बजिरहेको छ। उनी गीत सुनेर बसेको देखेपछि अर्का नेता छक्क परेका छन् अनि गीत सुन्दै गरेका नेता त्यो छक्क परेर आफूलाई हेर्ने नेतालाई भन्दैछन्, अब चुनावको मुहा जितको टेन्सन लिनु कि गीतको पिरै पिर छ हौ। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी संघर्ष विष्टसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।